नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, देशको सङ्घीय राजधानी काठमाडौँका जनताको लागि करिब 3 दशक यताकै सबैभन्दा खुसीको खबर लिएर उपस्थित भएको छु आजको खबर भित्रको खबरमा। र यो खुसी देशका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका हुन् काठमाडौँका जनताको लागि। हो, पिउने पानीको अभावमा काकाकुल जिन्दगी बाँचेका थिए काठमाडौँका जनताहरू। 2047 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले भनेको एउटा भनाइ याद आयो, मेलम्चीको पानी काठमाडौँ ल्याएर यहाँका सडकहरू पखाल्छु। स्वर्गीय भट्टराईले देखेको त्यो सपना उनले पुरा गर्न सकेनन् र देख्न पनि पाएनन्। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टराईको मात्रै होइन, आम काठमाडौँवासीको वर्षौंदेखिको सपना पुरा गरेका छन् र वर्षौंपछि राजधानीवासीको तिर्खा मेटिने भएको छ। तिर्खा मेटिने भयो दशकौंदेखि काकाकुल भएको काठमाडौँको।
नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले देख्नु भएको सपना झन्डै 3 दशक पछाडि प्रधानमन्त्री केपी शर्मा ओली सत्तासीन हुँदा पुरा भएको छ।
हो, आयो मेलम्ची।
लामो समयको सपना आज पुरा भएको छ। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ।
किशुनजीदेखि केपी ओलीसम्मको मेलम्ची महाअभियान। दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईले देख्नु भएको मेलम्चीको पानी काठमाडौँ ल्याउने महाअभियानलाई वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले साकार पारेका छन्। यसमा कुनै दुई मत छैन। मेलम्चीको पानी सुरुङ खनेर काठमाडौँ ल्याउने कुरा गर्दा हैट, यस्तो हावा कुरा पनि सम्भव हुन्छ भन्दै खिसी तिउरी नगरेका पनि होइनन् केही व्यक्तिहरूले। हो, समय निकै लाग्यो, अनेक काण्ड रचिए, तर अन्तत जति समय लागे पनि, जति काण्डहरू गरेर अवरोध गरिए पनि अन्तत कोशीमा मिसिएर भारत जाने पानी 27 किलोमिटरको सुरुङ पार गरेर काठमाडौँ ल्याउन सफल भएको छ यो देशको सरकार। र यसमा हाम्रो तर्फबाट पनि सरकारलाई धन्यवाद र राजधानीवासीलाई पनि बधाई भन्न चाहन्छु। दर्शकवृन्द, 2047 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याएर सडक पखाल्छु भन्दा धेरैले उनलाई सन्की र पागल प्रधानमन्त्री भन्दै खिल्ली गरे। स्वर्गीय भट्टराईको त्यो भनाइ यति चर्चित भयो कि थाहा नपाएकाहरूले सिन्धुपाल्चोकमा मेलम्ची खोला रहेछ भन्ने कुरा थाहा पाए। यो कंक्रिटको सहर काठमाडौँ र देशकै सङ्घीय राजधानी समेत रहेको यो सहर वर्षौंदेखि पर्याप्त पानी नपाएर निकै काकाकुल हुँदै आएको छ। 40 लाख भन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँको ठूलो खानेपानीको मुहान छैन। काठमाडौँको मुख्य खानेपानीको स्रोत भनेकै भूमिगत पानी हो, जुन वर्षौंदेखि काठमाडौँवासीले प्रयोग गर्दै आइरहेका छन्। अत्याधिक रूपमा पानी बोरिङ गर्न थालिएपछि पहिले 2-3 मिटर खन्दा पानी भेटिने काठमाडौँ उपत्यकामा अहिले 25 देखि 30 मिटर खन्दा समेत पानी भेटिँदैन। काठमाडौँको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, तर पानीका स्रोतहरू भने दैनिक सुक्दै गइरहेका छन्। प्रशस्त पानी प्रयोग गर्न नपाएरै काठमाडौँवासीले वर्षौं बिताइसकेका छन्। करिब 3 दशक अगाडि पूर्व प्रधानमन्त्री तथा स्वर्गीय नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईले काठमाडौँवासीलाई एउटा सपना बाँडेका थिए, जुन सपना थियो मेलम्चीको पानी काठमाडौँ ल्याएर काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउने। स्वर्गीय कृष्ण प्रसाद भट्टराईको सपना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने धोको अझै पुरा भएको त छैन, तर पञ्चायतकालमा सम्भाव्यता पहिचान गरिए पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदा समेत काठमाडौँमा नझरेको पानी आयोजना सुरु भएको झन्डै 3 दशकपछि काठमाडौँको सुन्दरी जलसम्म मेलम्चीको पानी झरिसकेको छ।
लामो सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ। अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर 1 तिर जाने पानी अब 3 र 2 तिर जाने भयो। 3 हुँदै 2 तिर, बागमती हुँदै बागमती र प्रदेश नम्बर 2 तिर जाने भयो। धेरै वर्ष अगाडि, अलिक धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई, शेरबहादुर तामाङजीले एउटा भन्नुभएको थियो, हामी हाम्रो चेली काठमाडौँलाई दिँदैछौँ, अब कतिको सदुपयोग गर्ने हो काठमाडौँले, राम्रो गरोस् भन्नुभएको थियो। मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोक वासी सबै त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, सर्वसाधारण सबैलाई पनि उदारतापूर्वक काठमाडौँ उपत्यकालाई पानी दिनुभएकोमा धन्यवाद छ।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी सुन्दरी जल आइपुगेको छ। हो, सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईले बाँडेको सपना झन्डै 3 दशकपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पूरा गरेका छन्। शनिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेपछि फागुन 10 गते सुरुङमा हालिएको पानी सुन्दरी जलमा खसेको छ। हो, कोशी हुँदै भारत जाने मेलम्चीको पानी अबदेखि काठमाडौँ आउनेछ।
सबैलाई धन्यवाद भन्न चाहन्छु र स्थानीय बासिन्दा, उता माइती घरतिरका बासिन्दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झन् मेलम्चीवालाहरूलाई, हेलम्बु मेलम्ची यताबाट यो पानी दिने उहाँले माइती घर भन्नुहुन्छ, हामीले चेली कन्यादान गरेको भन्नुहुन्छ, धन्यवाद छ। त्यताका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। बडो खुसी साथ काठमाडौँको यत्रो जनसङ्ख्यालाई पानीको अभावबाट मुक्त गर्नका लागि, पानी त खोलाबाट बगेर जाने पानी हो, त्यो बगेर जाने पानीमा लोभ किन गर्ने? बगेर जाने पानी हामीले सदुपयोग गर्नु पर्यो नि। खाएर, पिएर, लुगा धोएर, भाँडा माझेर, अरू सरसफाइ गरेर हामीले सदुपयोग गर्नु पर्यो नि। इन्द्रावतीमा बगिराखेको छ, कोशीमा बगिराखेको छ, बग्दै बग्दै भारततिर जान्छ, भारतबाट बङ्गलादेश जान्छ, बङ्गलादेशबाट बङ्गालको खाडीमा जान्छ, बङ्गालको खाडीबाट हिन्द महासागरमा जान्छ, त्यहाँबाट महासागरको फ्यामिलीमा मिसिन्छ त्यो। अनि त्यो बगेर जाने पानी हामीले सदुपयोग गर्नु परेन। सदुपयोग गर्ने बाटो हामीले लिएका छौँ। हामी हाम्रो पानी बिल्कुल सदुपयोग गर्छौँ। विद्युतमा सदुपयोग, खानेपानीमा सदुपयोग, सिँचाइमा सदुपयोग, अरू विभिन्न कुराहरूमा सदुपयोग गर्छौँ। सदुपयोगको एउटा नमुना यो फेरि सफल भएको छ। यो नमुना पनि म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरी खानेपानी मन्त्रीज्यू बधाईका पात्र हुनुहुन्छ, भाग्यमानी मन्त्री।
सुन्दरी जल आइपुगेको पानी फोहोर सहित आउने भएकाले प्रशोधन केन्द्रमा नहाली बागमती नदीमा खसालिएको थियो। आज लामो सपना पूरा भएको भन्दै प्रधानमन्त्री ओलीले केही दिनमा घर घरमा पानी आउने दावी गरे। उनले भनेका छन्, काठमाडौँवासीका लागि एउटा ग्यारेन्टी भयो, काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो।
मेलम्ची खानेपानी आयोजनाको कुरा चल्दा आफ्नो कपाल कालै रहेको तर काम सम्पन्न हुँदा कतै कालो बाँकी नरहेको ठट्यौली गर्दै प्रधानमन्त्री ओलीले भने यो खुसीको दिन हो। मेलम्चीमा लामो समयको प्रतीक्षा पूरा भएको भन्दै उनले केही दिनमा तपाईँको धारामा पानी आउने बताएका छन्।
कन्स्ट्रक्सन कम्पनीलाई धन्यवाद भन्न चाहन्छु। यो त कुरा मात्रै हुने हो कि पानी नआउने हो कि काठमाडौँमा जस्तो भइसकेको थियो। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला। कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ।
हो, प्रधानमन्त्रीले भने झैँ काठमाडौँको सुन्दरी जलमा पानी त आएको छ, तर धारामा आउन केही समय पक्कै लाग्नेछ। सुरुङ मार्ग मार्फत पानी राजधानी ल्याइएको मेलम्ची खानेपानी आयोजनाको काम पछिल्लो चरणमा निकै तीव्रताका साथ अगाडि बढाइएको थियो। 2041 सालमा काठमाडौँ उपत्यकामा हुने खानेपानी समस्या समाधानको विकल्पमा मेलम्चीको पहिचान गरिएको थियो। 2049 सालमा भएको अध्ययनले मेलम्ची र अन्य दुई सहायक खोलाबाट दैनिक 51 करोड लिटर पानी काठमाडौँ ल्याउन सकिने निष्कर्ष निकालिएको थियो। मेलम्चीबाट काठमाडौँ पानी ल्याउने योजना अनुसार 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरिएको थियो। समिति गठनको 11 वर्षपछि अर्थात् 2066 सालदेखि आयोजनाको सुरुङ खन्न थालियो। तर यो सुरुङ मार्ग सम्पन्न गर्नका लागि यत्तिका वर्ष लाग्यो। 2075 सालमा 27.5 किलोमिटर सुरुङ मार्ग पुरा गरिएको थियो। सुरुङ खन्ने काम सम्पन्न गर्ने इटालियन ठेकेदार कम्पनी CMC-लाई त्यो बेलाकी खानेपानी मन्त्री बिना मगरले काममा अवरोध गरेपछि सो कम्पनीले काम पुरा नगरी छाडेर गएको थियो। त्यसपछि बाँकी रहेको काम चिनिया कम्पनी सिनोहाइड्रोले सम्पन्न गरी मेलम्चीको पानी काठमाडौँ ल्याइएको छ।
त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यौँ, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्, फोहोर पानीले होइन। बागमती सफाइका अभियान धेरै वर्ष चले, त्यस अभियानलाई यस फ्लसिङले एकैचोटि ठुलो मद्दत गर्छ। बागमती धेरै फोहोर हुन थाल्यो कि हामी फ्लस गरिदिन्छौँ सफा। त्यसो भएर यो एउटा युगान्तकारी, एउटा नयाँ नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ।
अब आयोजनाको बाँकी रहेको काम खोलामा स्थायी बाँध अर्थात् हेडवर्क्सको काम बाँकी छ, जुन 2077 भित्र सम्पन्न गर्ने सरकारको लक्ष्य छ। हाल परीक्षणका लागि प्राविधिक मापदण्ड अनुसार प्रति सेकेन्ड 260 लिटरका दरले सुरुङमा पानी प्रवाह गरिने भएको छ। सुरुङको सुरक्षा तथा सञ्चालनका लागि प्रचलित अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पानीको प्रवाह गरिने र त्यसरी पानी प्रवाह गर्दा 27 किलोमिटर सुरुङ भरिन करिब 15 देखि 20 दिनसम्म लाग्नेछ। भरिएको सुरुङलाई 15 देखि 20 दिन यथास्थितिमा राख्ने, त्यति नै दिन लगाएर सुरुङको पानी खाली गरिनेछ। विक्रम सम्वत 2051 को मध्यावधि चुनावमा काठमाडौँबाट उठेका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चुनाव जिते काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भनी गरेको बाचा आजसम्म सम्झना गरिन्छ, जुन वर्तमान सरकारले पूरा गरेको छ। अवस्था यस्तो थियो कि समय सीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमले त्यस यता मेलम्ची एउटा राष्ट्रिय चुटकिला नै बनिसकेको थियो। मेलम्ची आयोजना विक्रम सम्वत 2058-59मा सुरु गर्दा विक्रम सम्वत 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। यसैबीच अब अर्को वर्षभित्र वा आउने दशैंभित्र मेलम्ची बन्छ भनेर धेरै पटक धेरै सरकारले गरेका बाचा त्यत्तिकै तुएका थिए। तर 12 वर्ष ढिलो गरेर भए पनि पानी काठमाडौँ आइपुगेको छ। यस अवधिमा हरेक दलका सरकारले राजधानीवासीले मेलम्चीको पानी छिट्टै पिउन पाउने उद्घोष गर्दै आए। यस अवधिमा कङ्ग्रेस, कम्युनिस्ट र राजाको सरकार समेतले मेलम्चीलाई आफ्नो राजनीतिक मुद्दा बनाए। 35.5 करोड डलर बराबरको मेलम्ची आयोजनामा एसियाली विकास ब्याङ्कले 14.5 करोड डलर ऋण उपलब्ध गराएको थियो। झन्डै 13 लाख सहरवासी अर्थात् 1,58,000 परिवारलाई खानेपानी आपूर्ति गर्ने अनुमान गरिएको छ। पहिलो चरणमा मेलम्ची मार्फत 17 करोड लिटर पानी प्रतिदिन काठमाडौँ आउनेछ। दोस्रो चरणमा यांग्री र लार्के नामका अन्य खोलाको पानी पनि मिसाएर राजधानीमा 51 करोड लिटर पानी वितरण गर्ने योजना सरकारको छ। त्यसका लागि आधा अर्ब डलर लाग्ने अनुमान गरिएको छ। जे होस्, ढिलै भए पनि मेलम्ची काठमाडौँ छिरेको छ र जनता निकै खुसी छन्। हो दर्शकवृन्द, बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना झन्डै 3 दशकपछि सम्पन्न हुँदैछ। मेलम्चीको पानी 27 किलोमिटर सुरुङ छिचोलेर शनिबार काठमाडौँको सुन्दरी जल आइपुगेको छ। अबको केही समयमा राजधानीका हरेक घरको धारामा पानी आउनेछ। यति मात्रै होइन कि सुरुङबाट आएको मेलम्चीको पानीले सुन्दरी जलमा 200 किलोवाट बिजुली पनि उत्पादन गर्नेछ। पानी वितरण गर्न अब चोक चोकमा पाइप खोल्न कर्मचारी खटाउनु पर्दैन। सेन्सर प्रविधि प्रयोग गरी कम्प्युटरबाटै काम गरिनेछ। कहिले आउँछ तपाईँको धारामा पानी त्यो देखाउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, विकासमा हाम्रो देशको अवस्था देख्दा यति लाज लाग्छ कि आयोजना सुरु भएको दशौं वर्षसम्म सम्पन्न हुन सक्दैन र त्यही नियति भोग्यो काठमाडौँको तिर्खा मेट्ने मेलम्ची आयोजनाले पनि। अन्तत ढिलै भए पनि सपना बाँडेको झन्डै 3 दशकपछि आयोजना सम्पन्न हुँदैछ। काठमाडौँ चक्रपथभित्र पाइप विस्तार भइसकेको छ, जुन निकै समय लाग्ने काम थियो अनि सबैभन्दा मुख्य काम सुरुङ निर्माण थियो। अहिले त त्यो सुरुङबाट मेलम्ची बगेर काठमाडौँको सुन्दरी जल झरिसकेको छ। अबको केही समयमा मेलम्ची राजधानीका हरेक घर घरमा पुग्नेछ। पानी वितरण प्रणालीमा अत्यन्तै आधुनिक प्रविधि प्रयोग गरिएको छ र सम्पूर्ण संरचना आजको लागि मात्रै होइन, भविष्यको लागि हेरेर बनाइएको छ, जुन अर्को राम्रो पाटो हो मेलम्चीको। आयोजनाका खास खास विशेषताहरू के के छन् त हेर्नुहोस्।
दर्शकवृन्द, विश्वमा जलस्रोतमा ब्राजिलपछि दोस्रो स्थानमा नेपालको नाम आउँछ। मुलुक जलस्रोतमा धनी छ भनेर हामी कहिल्यै थाक्दैनौँ, तर नेपालकै राजधानी काठमाडौँ भने वर्षौंदेखि काकाकुल छ। नेपालमा हिमाली र पहाडी क्षेत्र भएर साना ठुला गरी 6000 भन्दा बढी खोला नाला बग्ने गर्छन्। राष्ट्रका विद्यमान राष्ट्रिय गौरवका 24वटा आयोजना मध्ये मेलम्चीको सर्वाधिक चर्चित एवं बहुप्रतीक्षित खानेपानी आयोजना निर्माण प्रारम्भको लामो समय हुँदा पनि निर्माण कार्य सम्पन्न हुन सकेको थिएन। दर्शकवृन्द, हामी यतिखेर मेलम्ची खानेपानीको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा छौँ। झन्डै 2 दशकभन्दा लामो प्रयास र 30 अर्बभन्दा बढी रुपैयाँ खर्चेर बनाइएको यो यति संरचनाहरू, जहाँ काठमाडौँ उपत्यकावासीको तिर्खालाई मेटाउन यही प्रशोधन केन्द्र भएर पानी सञ्चालन गरिन्छ। तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले 2047 सालमा मेलम्चीको पानी ल्याएर काठमाडौँ उपत्यका सफा गर्ने बताएका थिए। उक्त आयोजनाको कार्य अध्ययन 2049 सालमा सुरु भएको थियो। आयोजना अध्ययनदेखि सम्पन्न हुँदासम्म झन्डै 3 दशक लागेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट गत शनिबार पानी काठमाडौँ आइपुगेको थियो। परीक्षणका लागि सुरुङमा पठाइएको पानी प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। फागुन 10 गते मेलम्ची खानेपानी आयोजनाको मुहानबाट 27 किलोमिटर लामो सुरुङमा दोस्रो पटक सुरुङ परीक्षण गरिएको हो। मेलम्ची खानेपानी आयोजनाको मुहान सिन्धुपाल्चोकको हेलम्बु अम्बाथान स्थित अस्थायी बाँधबाट सुरुङ परीक्षण सुरु गरिएको थियो। सुरुङ परीक्षणलाई 2 महिना छुट्याइएको छ भने प्रशोधन केन्द्र परीक्षणलाई 2 महिना समय छुट्याइएको छ। त्यसपछि मेलम्चीको पानी सङ्घीय राजधानी काठमाडौँमा वितरण सुरु गरिनेछ।
अब यो टनेल चाहिँ 26 किलोमिटर पानी आउने खास करिब 26 किलोमिटर हो टनेल हो। त्यसमा पानीको भोलम चाहिँ अब 3 लाख करिब करिब 3,27,000 घनमिटर होइन, त्यति पानी करिब करिब अट्छ। अब त्यो पानी रिजर्भको लागि त होइन, त्यो कन्टिन्यू फ्लो हुने हो होइन। प्रतिदिन चाहिँ 17 करोड लिटर होइन लिटर चाहिँ प्रतिदिन आउने चाहिँ क्षमता हो होइन। त्यो भनेको 2 घनमिटर होइन प्रति सेकेन्ड त्यसरी आउने हो। 17 करोड लिटर पर लिटर चाहिँ प्रतिदिन भनौँ न, त्यो चाहिँ आउने क्षमता हो।
अब यसरी यो पानी यसरी आउँदै गर्दाखेरि अब काकाकुल काठमाडौँ धेरै वर्षदेखिको कति प्रधानमन्त्री फेरिए, कति मन्त्रीहरू फेरिए, कति डिजीहरू फेरिए होइन, यत्तिका धेरै लामो ठुलो प्रयासपछि बल्ल काठमाडौँवासीको तिर्खा मेटिने आशा छ। अब यहाँसम्म त पानी आयो, अब धारामा चाहिँ कहिले पुग्छ?
अब धारामा पनि यो खास मेलो आयोजना, यो मेलम्ची खानेपानी आयोजनाको यो प्रथम होइन, प्रथम हो। दोस्रो चाहिँ पिआइडीले हेर्नुहुन्छ होइन। त्यो पनि पिआइडीले पनि यहीँबाट पनि पम्पिङ गरेर पानी त्यहाँ राखेर होइन, बागमती पानी पनि लगेर टेस्टहरू गरिराख्नु भएको छ। अब त्यो पनि सँगसँगै हुन्छ। अब यो टेस्टिङहरू पनि त्यहाँ पाइपहरूको फ्लसिङ गर्नेदेखि लिएर टेस्टिङहरू सँगसँगै हुन्छ। अब पानी वितरण के सब मलाई लाग्छ पुरानोमा हालेर भए पनि वितरण पनि सँगसँगै गर्ने, टेस्टिङ पनि सँगसँगै हुन्छ भन्ने अनुमान गरेको छु मैले।
करिब 2 दशक अघि सुरु भएको आयोजनाको म्याद पटक पटक सार्दै अस्थायी बाँध बनाएर पानी सुन्दरी जल ल्याइएको हो। अम्बाथानबाट 27 किलोमिटर सुरुङ निर्माण गरी पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी सुन्दरी जल पुर्याइने लक्ष्य आयोजनाले लिएको छ। परीक्षणका क्रममा प्रति सेकेन्ड 260 लिटरका दरले पानी सुरुङमा पथान्तर गरिनेछ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर खानेपानीको आवश्यकता छ, तर आपूर्ति भने बर्खामा 15 करोड लिटर र हिउँदामा 8 करोड लिटर मात्र भइरहेको छ। वीर शमशेरका पालादेखिको पाइप वितरण प्रणाली भएकाले करिब 3 करोड लिटर पानी चुहावट हुने गरेको छ। यसरी उपत्यकामा 30 देखि 40% खानेपानी चुहावट हुने गरेको छ। धारामा पानी नआए पनि 80 देखि 85% उपभोक्ताले मासिक रूपमा महसुल भने तिरिरहेकै छन्। 2078 सालको सुरुवातसम्म मेलम्चीको पानी राजधानीमा वितरण गरिनेछ। मेलम्ची आएपछि हिउँदामा पनि दैनिक 25 करोड लिटर पानी वितरण गर्ने तयारी आयोजनाको छ।
केमिकल सुरुमा पनि हामीले राख्छौँ होइन, जस्तै लाइम राख्छौँ, पिएससी राख्छौँ, क्लोरिन राख्छौँ। त्यो चाहिँ प्रारम्भिक उसमा होइन, सुरुको ओरिजिनल। त्यहाँ पनि हाम्रो पानी भनेको 3 ठाउँमा टेस्ट हुन्छ। सुरुमा भइहाल्यो कच्चा पानीको, त्यही अनुसारको हाम्रो त्यहाँ केमिकल मिक्स हो। त्यसपछि हाम्रो यहाँ यो सेटल वाटर सेडिमेन्टेसन ट्याङ्क भइसकेपछि नि सेटल वाटरको पनि पानी मिक्स हुन्छ, कस्तो पानी छ भनेर। त्यसपछि हाम्रो यहाँ फिल्टर भइसकेको पानीको पनि टेस्ट हुन्छ। त्यो टेस्ट भएको पानी चाहिँ कस्तो छ त, हाम्रो केमिकलहरू पुग्यो पुगेन, नेपाली स्ट्यान्डर्डको खानेपानी अनुसार WHOको गाइडलाइन अनुसार भएको भयो नि त, हाम्रो प्यारामिटर अनुसार पुग्यो पुगेन त्यो चेक हुन्छ। हाम्रो ल्याबमा सबै कुरोहरू चेक हुन्छ। त्यो छैन भनेदेखि हामी फेरि पोस्ट लाइम भन्छ भने लाइममा थप्ने, अब पिएच भ्यालु चाहिँ बढी छ भनेदेखि अब ठ्याक्कै त्यो लाइनमा आएको छैन, त्यो भयो भने अर्को क्लोरिनेसन भन्छ, पोस्ट क्लोरिनेसन, त्यो पनि गर्छौँ, केमिकल मिक्स हुन्छ। त्यो अनुसारको हाम्रो यो ठ्याक्कै सेडिमेन्टेसन ट्याङ्कको मुनि हाम्रो क्लियर वाटर रिजर्भर ट्याङ्क छ। क्लियर वाटर रिजर्भर ट्याङ्कैबाट चाहिँ हामी यता बिडिएस लाइन, बिडिएस भन्छ बल्क डिस्ट्रिब्युसन लाइन आउटलेट हुँदै त्यहाँ चाहिँ त्यहाँ फ्लो मिटर पनि छ, पानी कति गइरहेछ त्यो पनि देखाउँछ, त्यहाँ चाहिँ त्यहाँबाट उता पठाइन्छ। र हाम्रो यो जुन जति पनि छन् यहाँ ब्याकवासिङ सिस्टम भयो, भित्रको कन्ट्रोलहरू भल्भहरू भयो, जस्तो हरेक कुरोहरू चाहिँ हामी यहाँ स्काडा सिस्टम छ, हाम्रो कम्प्युटराइज सिस्टम छ। त्यो कम्प्युटराइज सिस्टमबाट अटो सिस्टममा हामी गर्नु पनि सक्छौँ र सेट गरेर यो ब्याकवासिङहरू जति पनि हुन्छ हामी त्यहाँ सेट गर्छौँ, कम्प्युटराइज सेट गर्छौँ। त्यहाँबाट चाहिँ सबै त्यो अटो सिस्टममा काम हुन्छ। र जति पनि यहाँ धेरैजसो जति पनि कन्ट्रोल गर्ने कुरोहरू छ, धेरैजसो हामी यही कन्ट्रोल रुमबाट होइन, कम्प्युटराइज भनौँ न स्काडा रुमबाटै कामहरू गर्न सक्छौँ।
मुलुकमा झन्डै 3 दशकदेखिको मेलम्चीको पानी खान पाउने राजधानीवासीको सपना पुरा हुने अवस्थामा आशा पलाएको छ। सुरुङमा पानी हालेर परीक्षण सुरु गरिएसँगै राजधानीका धारामा छिट्टै मेलम्चीको पानी झर्ने सम्भावना बढेको छ। अहिलेलाई सुन्दरी जल जोड्ने 27 किलोमिटर लामो सुरुङमा प्रति सेकेन्ड 260 लिटर पानी जाने गरी परीक्षण गरिएको हुँदा सुरुङ भरिन करिब 16 दिन लाग्नेछ। त्यसपछि 7 दिन सुरुङभित्रको समग्र अवस्थाबारे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै प्राविधिक टोलीले निरीक्षण गर्नेछ। सबै अवस्थाको जाँचबुझ गरिसकेपछि सुरुङ ठिक रहेको निष्कर्ष निकालेपछि सुन्दरी जलमा पानी झर्नेछ।
2047 सालमा नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले देख्नु भएको सपना झन्डै 3 दशक पछाडि प्रधानमन्त्री केपी शर्मा ओली सत्तासीन हुँदा पुरा भएको छ। काठमाडौँवासीको वर्षौंदेखिको प्यास मेटाउनका लागि मेलम्ची खानेपानी आयोजनाले सम्पन्न गरेको यो योजना अबको केही महिनाभित्र काठमाडौँवासीले आफ्नो वर्षौंदेखिको तिर्खा मेटाउनेछन्।
त्यसकारण राजधानीका घर घरमा पानी पुर्याउन कम्तीमा पनि अझै 2 महिना लाग्ने देखिन्छ। मेलम्ची खानेपानी समितिका अनुसार 3 चरणमा पथान्तरण गरिनेछ। पहिलो चरणमा सुरुङमा पानी पठाएर होल्ड पथान्तरण गरिनेछ। उक्त पानी सुरुङबाट बाहिर फाल्ने पुनः पथान्तरण गरिनेछ। 3 चरणको पथान्तरणपछि सुन्दरी जलमा पानी ल्याइने प्राविधिक विज्ञहरूको भनाइ छ। गत फागुन 10 गते मेलम्ची खानेपानीको पथान्तरण गर्ने कार्य सुरु गरिएको थियो। बुधबार अर्थात् 26 गते सुरुङमा पानी भरिसक्नेछ। यसरी सुन्दरी जल आइपुगेको मेलम्चीको पानी वितरण गर्न सुन्दरी जलमा 17 करोड लिटर पानी जम्मा हुने 6वटा प्रशोधन केन्द्र रहेका छन्। सुन्दरी जलमा विभिन्न चरणमा पानी प्रशोधन गरिसकेपछि कम्प्युटर सिस्टमको आधारमा दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पठाइनेछ।
त्यो चाहिँ अब हामी यताको चल्ने कनेक्ट गरेर यताकोबाट यताबाट चल्ने भने त्यो उताबाट हटाएर यताबाट गर्ने अटो सिस्टमबाट चलाउनेहरू सिस्टमहरू छ। यहाँ उताको हटाउने यताको चलाउने होइन, यताबाट गर्ने कुरोहरू सबै कुरोहरू चाहिँ यहाँ छ। त्यसै केमिकल पनि त्यस्तै छ। केमिकल पनि अब यो यहाँबाट यहाँ तल हामी ठ्याक्कै यो बिल्डिङको मुनिबाट केमिकल मिक्स हुने पानी र केमिकल जुन मिक्स हुन्छ त्यो चाहिँ पम्पिङ गरेर यहाँ माथि जान्छ, यहाँ डिस्ट्रिब्युसन ट्याङ्कमा जान्छ। त्यो ट्याङ्कीमा त्यहाँ चाहिँ डोजिङ सिस्टम छ, कति कति हाल्ने भन्ने त्यहाँ डोजिङ सिस्टम ठ्याक्कै मिसाइन्छ, डोजिङ सिस्टम मिसाइन्छ। त्यो पनि त्यो डोजिङको ट्याङ्कहरू चाहिँ अब खाली खाली हुन लाग्यो भनेदेखि त्यो अटो सिस्टमबाट पम्पिङ गरेर त्यहाँ भरिँदै जान्छ। यसरी चाहिँ यहाँ यो चाहिँ यसरी यो चाहिँ शुद्ध पानी पिउनको लागि यहाँबाट काठमाडौँमा बिडिएसएन बल्क डिस्ट्रिब्युसन लाइनमा यहाँबाट पठाइन्छ। अब यसको जति पनि छ नि, जति पनि डाटाहरू छन्, डाटाहरू हामी यहाँ प्रिन्ट गरेर पनि दिन सक्छौँ। के के छ त हामी यहाँको के के हो प्यारामिटर, कस्तो कस्तो छ पानीहरू, कुन कुन ठाउँको पानी र अन्तिमको पानीहरू कुन कुन छ त, अब त्यो जहाँ चेक हुन्छ त्यो प्यारामिटरहरू सबै, जस्तै हामी टर्बिडिटी, पिएच भ्यालु होइन, कन्डक्टिभिटी होइन, टेम्परेचर, यी जस्तै इत्यादि कुरोहरू पनि यहाँबाट डाटाहरू निकाल्न सकिन्छ सबै कुरोहरू। यसरी चाहिँ हाम्रो यो अनलाइन सिस्टम होइन, अनलाइन सिस्टम भने अरू यो स्काडा सिस्टमबाट यो कम्प्युटराइज सिस्टम चाहिँ यो चाहिँ नेपालको यो आधुनिक पहिलोचोटि भएर यो यसरी हामी वितरण गर्दैछौँ।
काठमाडौँमा 144 वितरण केन्द्र निर्माण गरिएको छ। 26 केन्द्र तयारी हालतमा रहेका छन् भने पाइपलाइनमा पानी हाल्दै परीक्षण गर्दै अघि बढ्ने र पहिलो चरणमा चक्रपथ भित्रका करिब 30,000 धारामा पानी वितरण गरिनेछ। करिब 2 महिनाभित्रमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण हुने आयोजनाको भनाइ छ। सुन्दरी जलमा पानी झरेपछि घर नजिकै पानी आएको भन्दै राजधानीवासी खुसी भएका छन्।
दर्शकवृन्द, वर्तमान सरकारले जुन तीव्रताका साथ काम गर्यो त्यो निकै सराहनीय कार्य हो। प्रधानमन्त्री आफै पुगेर मेलम्चीको पानीलाई काठमाडौँ स्वागत गरेको खबरले सरकारका केही गलत कदमलाई बिर्साइदिएको छ। हो, आफ्ना कार्यकर्ता भर्ती गर्न खोलिएको जस्तो भइसकेको थियो मेलम्ची खानेपानी परियोजना, तर अहिले लाग्दैछ यो त जनताको तिर्खा मेट्ने परियोजना रहेछ। मेलम्चीका नाममा यसअघि भएका थुप्रै काण्ड र कमाउ धन्दाका प्रकरण र कस कसले त्यो गरे त्यसको खुलासा गर्नेछौँ। अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, 3 दशकदेखिको काठमाडौँको सपना अर्थात् मेलम्ची खानेपानी परियोजना हो। सन्त नेता किशुनजीदेखि वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको मेलम्ची महाअभियान देखाइरहेका छौँ आजको खबरभित्रको खबरमा। जुन आयोजना पुरा हुन झन्डै 3 दशक लाग्यो। यस्तो हुनुमा सबैभन्दा दोषी यसअघिका सरकार, त्यो बेलाका खानेपानी मन्त्रीहरू, उच्च ओहदामा कर्मचारीहरू र केही स्थानीयको अनेक थरी माग र अवरोध रहेको छ। हो, यत्तिका समयसम्म मेलम्चीलाई कमाई खाने भाँडो र कार्यकर्ता भर्ती केन्द्र बनाइयो, तर अहिलेको प्रगति देख्दा बल्ल मेलम्ची जनताको आयोजनामा परिणत भएको छ। पछिल्ला वर्षको प्रगति बिर्सने हो भने मेलम्चीका नाममा भएका अनेक काण्ड के के थिए हेर्नुहोस्। दर्शकवृन्द, एउटा खानेपानी आयोजना सम्पन्न गर्नका लागि 30-30 वर्ष अर्थात् आयोजना सुरु हुँदा जन्मिएको शिशु कपाल फुल्न थालेपछि बल्ल सम्पन्न हुन्छ भने तपाई सोच्नुहोस् त, मेलम्चीको पानी काठमाडौँ ल्याउन लागि परेका यसभन्दा अगाडिका व्यक्तिहरू कति असफल भए होलान्। हो, यसभन्दा अगाडिका काङ्ग्रेस, कम्युनिस्ट र राजाले मेलम्चीलाई राजनीतिक दाउपेचको अखडा मात्रै बनाएनन् कि उनीहरूले त आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र समेत बनाए मेलम्ची आयोजनालाई। मेलम्ची खानेपानी आयोजनालाई निर्माण सुरु भएदेखि नै विभागीय मन्त्रीले आयोजनाको साधन स्रोत दुरुपयोग गरेको आवाज सधैँ उठ्दै गयो। कर्मचारी भर्ना, फेरबदल र ठेक्कापट्टा जस्ता विषयमा मन्त्रीको चलखेल बढेपछि मेलम्ची सधैँ विवादमा अल्झिरह्यो। हरेक जसो आम निर्वाचनमा मेलम्चीको पानीको नारा राजधानीका भित्ताहरूमा लेखिए। 2047 सालदेखि बनेको नारा निरन्तर घन्किरह्यो। यो बीचमा एक दर्जन हाराहारी प्रधानमन्त्री फेरिए, 3 दर्जनको हाराहारीमा विभागीय मन्त्रीहरू फेरिए। यसरी विभागीय मन्त्री र कार्यकारी अधिकृत फेरिने परम्परा जस्तै बनेको आयोजनाका लागि हालसम्म 30 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। बेलायती अन्तर्राष्ट्रिय संस्था बिन्नी एन्ड पार्ट्सले सिन्धुपाल्चोकको मेलम्ची खोलालाई काठमाडौँ उपत्यकाको पानीको स्रोतमा पहिचान गरेको 32 वर्ष बित्यो। भौतिक निर्माणको काम सुरु भएको पनि 20 वर्ष नागिसक्यो। सुरुङ बनाउन थालेको 12 वर्ष बित्यो। आयोजना सञ्चालनको 30 वर्षमा 30 भन्दा बढी असफल नेता, राजनीतिक दाउपेच र ठेकेदार काण्डहरू कस्ता छन् र को को हुन् त्यो खेलका खेलाडीहरू हेर्नुहोस्।
काण्ड नम्बर 1, 2055 साल यता 22 वर्षमा आयोजनाको 13 जना कार्यकारी निर्देशक परिवर्तन भए। काण्ड नम्बर 2, शाही शासनका बेला 2061 सालपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक योजना मन्त्री गोपालमान श्रेष्ठलाई मेलम्चीमा भ्रष्टाचारको अभियोगमा मुद्दा चलाइयो। काण्ड नम्बर 3, पहिलो संविधान सभा निर्वाचनपछि तत्कालीन माओवादीको एकलौटी सरकार रहँदा तत्कालीन भौतिक योजना मन्त्री हिसिला एमीले आयोजनाका कार्यकारी निर्देशक सुमन शर्मालाई हटाएर आफ्नो खल्तीको मान्छे हरेराम कोइरालालाई ल्याइन्। काण्ड नम्बर 4, तत्कालीन खानेपानी मन्त्री बिना मगरले आफ्नो स्वार्थ पूरा गर्न मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरसँग झगडा गरिन् र पदको शक्ति देखाउँदै मन्त्री मगरले ठाकुरलाई सरुवा गरेर नेपाल ट्रस्टको कार्यालयमा पठाइन्। काण्ड नम्बर 5, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सुरुङको शिलान्यास सुन्दरी जलबाट गरेको भन्दै स्थानीयले गरेको विरोधका कारण विभिन्न मागहरू थपिँदै गए र विरोध बढ्दै गयो। जसरी कर्मचारी नियुक्तिमा आफ्नो मान्छे भर्ती गरियो, त्यसरी नै ठेकेदार कम्पनी पनि छेपारोले रङ फेरे जस्तै फेरिँदै गए मेलम्ची आयोजनामा। काण्ड नम्बर 6, सुरुङ निर्माणमा 3वटा कम्पनी फेरिए। काण्ड नम्बर 7, चाइना रेलवे कम्पनीले काम सम्पन्न हुन नसकेपछि 2070 सालमा सम्झौता तोडेर इटालियन कम्पनी सीएमसीलाई ठेक्का दियो। काण्ड नम्बर 8, 2075 साल पौष 1 मा तत्कालीन खानेपानी मन्त्री बिना मगरकै कारण सीएमसी सम्झौता तोडेर इटाली फर्किएपछि फेरि काम रोकियो। काण्ड नम्बर 9, खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र ठाकुर र बिना मगरसँग कमिसनका कुरा नमिलेपछि सीएमसीले निर्माण छोड्यो। काण्ड नम्बर 10, 2076 सालमा चीनको सिनो हाइड्रो कम्पनीलाई सुरुङ निर्माणको जिम्मेवारी दिइयो। सुरुङ र हेडवर्क्सको काम 15 महिनामा पुरा गर्ने गरी असोजमै सरकारसँग सम्झौता भएको थियो। काण्ड नम्बर 11, 27 किलोमिटर सुरुङबाट 17 करोड लिटर पानी पठाउने तयारी अनुरूप टेस्ट गर्दै गर्दा गत असार 30 गते 17 नम्बरको ढोका फुट्यो, जसका कारण एकजनाको मृत्यु भयो भने अझै एकजना बेपत्ता छन्, जुन फेरि निर्माण गरेर अहिले पानी राजधानी ल्याउने कार्य समापन भइसकेको छ। हो, मेलम्चीको पानी काठमाडौँ ल्याउने र उपत्यकावासीको तिर्खा मेटाउन 3 दशक लाग्यो। इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 2051 सालको मध्यावधि चुनावमा काठमाडौँबाट चुनाव लडेका स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफूले चुनाव जितेमा काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भन्दै गरेको बाचा करिब 27 वर्षसम्म केवल आशमै सीमित रह्यो। उता मेलम्चीको पानी काठमाडौँ ल्याई उपत्यकावासीलाई खुवाउने भन्दै बारम्बार समयसीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमले मेलम्चीको पानी एउटा राष्ट्रिय उखान नै बनिसकेको थियो। तर जे होस्, स्थापना कालको करिब 19 वर्षपछि मात्र आएर मेलम्ची खानेपानी आयोजनालाई पूर्णता दिएको छ वर्तमान सरकारले। हो दर्शकवृन्द, यो 3 दशकमा मेलम्ची खानेपानी परियोजनाले अनेक हुन्डरी खायो। मेलम्चीका नाममा कैयौं व्यक्तिहरू मालामाल भए, तर अहिले भने जनताको तिर्खा मेटिने भएको छ। प्रधानमन्त्री आफैले मेलम्चीको पानीलाई भव्य रूपमा स्वागत गरेका छन् र प्रधानमन्त्री ओलीले भने जस्तै काठमाडौँवासीले साँच्चीकै लड्डु खाने बेला भएको छ। मेलम्ची काठमाडौँवासीको घर नजिकै आइसकेको छ। अबको केही समयमा हरेक धारामा मेलम्ची आउनेछ। यो खुसीको क्षणमा 30 वर्षदेखिको सपना पुरा गर्ने सरकारलाई धन्यवाद र काठमाडौँवासीलाई बधाई। यति भन्दै गर्दा सरकारलाई एउटा चुनौती पनि यो छ कि मेलम्ची त काठमाडौँ ल्यायो, तर अहिलेसम्म मेलम्चीका नाममा मालामाल बन्ने भ्रष्टाचारीहरूलाई कहिले हुन्छ कारबाही? जनता यो पनि हेर्न चाहन्छन् भन्दै बिदा हुन्छु। शुक्रबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।